सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। यही साउन 9 गते शनिबारका दिन एकदम अद्भुत दिन, परम दिन र पुण्यार्जन गर्ने दिन अर्थात् हरिशयनी एकादशी व्रत परेको छ। यो हरिशयनी एकादशी आषाढ शुक्ल पक्षको एकादशी हो। अब यस दिन एकादशी 12:05 जाँदा एकादशी रहेको छ। त्यसपछि अपराह्न द्वादशी तिथि आरम्भ हुन्छ। द्वादशी तिथिले स्पर्श गरेको एकादशी त्यसै पनि एकदम उत्तम हुन्छ। त्यसै कारणले गर्दा नेपाल, भुटान, भारतमा रहनुहुने जति पनि सनातनी भक्तजनहरू हुनुहुन्छ उहाँहरूले साउन 9 गते अर्थात् 25 जुलाईका दिन शनिबारको दिन नै व्रत बस्नुपर्छ। अनि अमेरिका, क्यानाडामा हुने जति पनि सनातनी भक्तजनहरू हुनुहुन्छ उहाँहरूले 24 जुलाईको दिन शुक्रबारका दिन व्रत बस्नुपर्दछ। अनि बेलायत, लन्डन र युरोपमा भएका सनातनी धर्मावलम्बी भक्तजनहरूले भने 25 जुलाईका दिन नै व्रत बस्नुपर्दछ। हरिशयनी एकादशी नामबाट पनि प्रष्टै बुझ्न सकिन्छ कि भगवान नारायण श्रीहरि यस हरिशयनी एकादशीबाट 4 महिनाका लागि भगवान योग निद्रामा प्रवेश गर्नुहुन्छ अथवा यसरी बुझौँ भगवान श्रीहरि नारायण विश्राम गर्नुहुन्छ। यसै दिनबाट चतुर्मास व्रत पनि प्रारम्भ हुन्छ। यो हरिशयनी एकादशी किन पनि विशेष छ भने यस दिन हामीले तुलसीको बेर्ना रोपण गर्ने एकादशी हो। हामीले एक महिना अगाडि निर्जला एकादशीको दिन तुलसी दल बीज रोपण गरेका थियौँ। अब त्यही बीजबाट तुलसी माता रानी उत्पत्ति हुनुभएको छ। सबैको घरमा जहाँ जहाँ सबैले तुलसीको बीज रोपण गर्नुभयो त्यहाँ निश्चय पनि तुलसीको बेर्ना उत्पत्ति हुनुभएको छ। अब त्यही बेर्नालाई तपाईँले यस हरिशयनी एकादशीको दिन लिएर आएर आफ्नो तुलसीको मठमा रोपण गर्ने हो। यदि तपाईँको घरमा तुलसीको मठ छैन भने तपाईँले उक्त तुलसीको बेर्नालाई तपाईँले चाहिँ गमलामा पनि रोप्न सक्नुहुन्छ। तपाईँले बिहान 7:07 जाँदाबाट 8:46सम्ममा तपाईँले तुलसीको बेर्ना मठमा सार्नुभयो अथवा गमलामा सार्नुभयो भने त्यति बेलाको समय भनेको एकदम अद्भुत समय रहेको छ, एकदम उत्तम समय रहेको छ। सकभर त्यति बेलासम्ममा तपाईँहरूले सबैले आफ्नो तुलसीको मठमा अथवा गमलामा तुलसीको बेर्ना सारिसक्नुहोला। तर तपाईँले यस हरिशयनी एकादशीको दिन बिहान सबेरै उठेर स्नान गरेर शुद्ध वस्त्र लगाएर तपाईँले आफ्नो नित्यकर्म पूजा पाठ आराधना सबै सकेर पञ्चाङ्ग देवी देवताहरू सबै पुजेर अनि भगवान श्रीहरि नारायणको पनि आराधना गरेर भगवान श्री नारायणलाई पनि पूजा आराधना सेवा सबै गरेर पञ्चामृत स्नान गराएर पञ्चामृत तपाईँले अर्पण गरेर तुलसी दल भगवान नारायणलाई अर्पण गरेर फुलको माला अर्पण गरेर तपाईँले भगवान नारायणको सबै सेवा आराधना सकिसके पछाडि मात्रै तपाईँले तुलसीको बेर्ना रोप्ने हो, तुलसीको बेर्ना सार्ने हो। अनि तुलसीको बेर्ना सार्दै गर्दा तपाईँले एउटा कार्य चाहिँ गर्न नबिर्सनु होला। यदि तुलसीको बेर्ना तपाईँले सार्दै गर्दा यदि तपाईँले कानमा अथवा नाकमा सुन लगाउनु भएको छ भने एउटा सिक्का पैसा सुनमा घोटेर त्यो सिक्का पैसालाई पनि सँगसँगै तुलसीको बेर्ना तपाईँले सार्दासँगै अथवा रोप्दासँगै त्यो पनि सिक्का पैसा पनि त्यहीँनिर राखिदिनु भयो भने त्यति गर्नाले तपाईँको घरमा समृद्धि भित्रिन्छ। सकिन्छ भने त तुलसीको बेर्ना सार्दै गर्दा सार्दाखेरि सँगसँगै सुनको प्रतिमा, स्वर्ण प्रतिमा त्यही तुलसीसँग सँगै माटोमुनि राखिदिन सकिन्छ भने त एकदम अद्भुतै हुन्छ। तर पनि किनभने अब सुनको प्रतिमा सम्भव छैन, त्यसै कारणले गर्दा पनि तपाईँले आफूसँग भएको सिक्का पैसा सुनमा घोटेर त्यसलाई स्वर्ण प्रतिमा मानेर मनले भावना गरेर तुलसीको बोट सार्दा सँगै त्यो पनि माटोभित्र त्यहाँ चाहिँ पुरिदिने। त्यति गर्नाले घरमा समृद्धि भित्रिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यति कार्य चाहिँ तपाईँले गर्न नबिर्सनुहोला। अनि कतिपयले तुलसी रोपिसके पछाडि, तुलसीको बेर्ना सारिसके पछाडि पानी हालेर त्यत्तिकै जानुहुन्छ, त्यस्तो गर्ने होइन। जब तपाईँले तुलसीको बेर्ना सार्नुहुन्छ त्यसमा तपाईँले थोरै जल राख्नुहुन्छ होइन, जल राखिसके पछाडि तपाईँले त्यहाँनिर तुलसीको पूजा गर्नुपर्छ। तुलसी माता रानीको तपाईँले मजाले पूजा गर्ने। पूजा गरिसके पछाडि तपाईँले धूप दीप नैवेद्य आरती गर्ने अनि तुलसी मैया रानीलाई परिक्रमा गर्ने अनि मजाले ढोक दिने, नमन गर्ने र त्यहीँ बसेर एकछिन तपाईँले ओम नमो भगवते वासुदेवाय जाप गर्न सक्नुहुन्छ, श्रीमन नारायण भनेर जाप गर्न सक्नुहुन्छ, भागवत पाठ गर्न सक्नुहुन्छ, गीता पाठ गर्न सक्नुहुन्छ, विष्णु सहस्रनाम पाठ गर्न सक्नुहुन्छ। जे तपाईँलाई भगवानको स्तोत्रहरू आउँछ त्यो सबै तपाईँ त्यहाँ बसेर पाठ गर्न सक्नुहुन्छ। भगवान नारायणको स्मरण गर्न सक्नुहुन्छ, भगवान श्रीहरिको स्मरण गर्ने, भगवान राधाकृष्णको स्मरण गर्ने, सीतारामचन्द्र भगवानको स्मरण गर्ने, तपाईँले त्यहाँ बसेर अनि भजन कीर्तन गर्ने अनि मजाले तपाईँले त्यस दिन भगवान श्रीहरि नारायणका निमित्त तपाईँले हरिशयनी एकादशीको व्रत मजाले गर्ने सक्नुहुन्छ। निराहार गर्नुहोस्, यदि सक्नुहुन्न भने पनि तपाईँले फलाहार लिएर पनि तपाईँले व्रत गर्न सक्नुहुन्छ। अनि सायंकालमा पनि तपाईँले भगवान श्रीहरिको स्मरण गर्दै, भगवान नारायणको स्मरण गर्दै अथवा राधाकृष्णचन्द्र भगवानको स्मरण गर्दै, सीताराम भगवानको स्मरण गर्दै तपाईँले धूप दीप नैवेद्य आरती गर्ने, क्षमा याचना गर्ने। अनि अर्को दिन तपाईँले सबैले उठेर स्नान गरेर सकिसके पछाडि भगवानको जप तप सबै आराधना तपाईँ सकिसके पछाडि अनि तपाईँले मजाले विधिवत सहित तपाईँले व्रतलाई पारण गर्न सक्नुहुन्छ। यो हरिशयनी एकादशीको एकदम ठुलो महत्त्व छ। जसले यस हरिशयनी एकादशीको दिन व्रत गर्यो, विधिवत सहित भगवान नारायणको स्मरण गर्यो, तुलसीलाई लिएर आएर आफ्नो घरमा राख्यो अथवा सार्यो, त्यस्तो व्यक्तिलाई भगवान श्री हरि नारायणको कृपा भई यस लोकमा भुक्ति र परलोकमा उसको मुक्ति निश्चित छ। यदि तपाईँको घरमा तुलसीको बेर्ना छैन भने पनि कहीँ न कहीँबाट लिएर आएर भए पनि तपाईँले तुलसीको बेर्ना यस दिन हरिशयनी एकादशीको दिन अनिवार्य रूपमा, यदि तपाईँ सनातनी हो भने अनिवार्य रूपमा तपाईँको घरमा तुलसी हुनैपर्छ। यदि सनातनी हो, धर्ममा तपाईँलाई आस्था छ भने तपाईँले अनिवार्य रूपमा तपाईँको घरमा तपाईँले तुलसीको बेर्ना रोप्नुहोला। कुनै जिज्ञासा प्रश्न भएमा राख्दै जानुहोला, कमेन्ट गर्दै जानुहोला, जति सक्दो यस भिडियोलाई सेयर गर्नुहोला। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।